निजामती कर्मचारीहरूले नागरिकलाई सेवा मात्र प्रदान गरेको छैन, बरु नेपालको विभिन्न समयमा भएका लोकतान्त्रिक आन्दोलनलाई सफल बनाउन, मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पुनर्गठन क्रममा समेत आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण योगदान दिएका छन्। यसका लागि म सबै कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कर्मचारीको प्रमुख काम भनेको सेवा प्रवाहमा दिनु निष्पक्षता, तटस्थता हो। कर्मचारीको मुख्य धर्म पनि हो। अत आफ्नो जुनसुकै राजनीतिक विचारको भए तापनि कार्यालयको कार्य सञ्चालनमा कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह माथि उठेर प्रचलित नियम कानुनको पूर्ण परिपालना गर्दै आफ्नो जिम्मेवारी निभाउन म सबै कर्मचारीलाई हार्दिक अपिल गर्दछु। सरकारका कर्मचारी कुनै राजनीतिक दल विशेषको हुँदैन र हुनु पनि हुँदैन। उनीहरू समग्र राष्ट्रकै कर्मचारी हुन्। मुलुकमा राजनीतिक संहिता सफलतापूर्वक कार्यान्वयनमा आइसकेको भए तापनि योसँग तारतम्य कायम हुने गरी प्रशासनिक संहितालाई व्यवस्थापन गर्न थप कार्यहरू गर्नुपर्ने स्थिति छ। साथै नयाँ सङ्घीय निजामती सेवा ऐनको सन्दर्भमा निजामती कर्मचारी युनियन लगायतले देखाएको सुझाव अप्ठ्याराका विषयमा म जानकार छु। मुलुकको शासन प्रशासनसँग प्रत्यक्ष सम्बन्ध रहेको सङ्घीय निजामती सेवा ऐन जारी गर्ने क्रममा कर्मचारी युनियन तथा अन्य सङ्गठनबाट प्राप्त उपयुक्त एवं समय सापेक्ष सुझावलाई समेत समावेश गर्ने प्रयास गरिनेछ। साथै सरोकारवाला कर्मचारी तथा विज्ञहरूसँगको छलफल एवं परामर्शबाट निजामती सेवा ऐन ल्याउने र यसलाई विवादरहित बनाउनेतर्फ सरकारको ध्यान केन्द्रित भएको छ।